राम्रो प्रतिक्रिया आइरहेछ, दर्शकले माया गरिदिनु भएको छ, जुन हामी अगाडि नै छौँ अरूभन्दा, त्यो नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो यत्रो मेहनत चाहिँ सक्सेस भयो, दर्शकले माया गरिदिनु भयो, एकदम खुसी छौँ।
तपाईँलाई पर्सनली कस्तो कमेन्ट आइरहेको छ?
एकदमै राम्रो। अरू मैले जुन दुईवटा मुभी गरेँ त्योभन्दा पनि एक्स्ट्रा लुक्स भएछ, हजुरको एक्टिङ पनि सुधार भएछ, एक्सन पनि सुधार भएछ। अघिल्ला दिनमा योभन्दा पनि राम्रो देख्न पाऊँ भनेर प्रतिक्रिया दिनुभयो, खुसी छौँ।
दर्शकलाई के भन्नुहुन्छ जसले विरङ्गना हेर्नु भएको छैन?
Thank you so much. यसरी नै माया गरिदिनु नेपाली मुभीलाई होइन। आउने दिनमा हामीलाई अझ पनि हजुरहरूलाई अझ इन्टरटेनमेन्ट दिने कोसिस गर्नेछौँ, केही कुरा सिकाउने कोसिस गर्नेछौँ र हजुरले लिएर हामीलाई त्यो जस्तै प्रतिक्रिया दिनु, सुधार गर्दै हजुरलाई दिँदै गर्छौँ।
असाध्यै उत्साहजनक छ होइन। चारवटा पाँचवटा फिल्म लाग्दा पनि विरङ्गनालाई विशेष रूपमा दर्शकहरूले मन पराइदिनु भएको छ। सबैको उहाँहरूको चाहिँ प्रतिक्रिया पनि असाध्यै राम्रो छ। हामी असाध्यै उत्साहित भएका छौँ होइन। देशैभरि राम्रो भएको छ, बाहिर पनि त्यस्तै छ, सबैतिर ठिक छ, हामी खुसी छौँ।
Thank you.
हस्, thank you.
शिक्षा मान्छेहरूले एउटा नेपाल प्रहरी सशस्त्रमा नि यस्तो चित्र हुन्छ भन्ने एउटा ज्ञान प्राप्त भयो र नेपालको यो फिल्मको एक्सन र त्यो भूमिका राम्रो लाग्यो मलाई फिल्मको। यही छ मेरो, सबैले हेर्नु होला यो फिल्म।
वीराङ्गना।
नानीलाई चाहिँ कस्तो लाग्यो फिल्म?
भन्यो भन्यो कति राम्रो छ भन्यो, म त्यस्तै भन्छु भन।
राम्रो लाग्यो।
चलचित्र जुन शुक्रबारदेखि देशव्यापी प्रदर्शन भएको छ र चाहिँ नि अत्याधिक दर्शकहरूले चाहिँ मन पराएको छ र दर्शकहरू तपाईँको क्यामेराले कैद गरिसक्नु भएको होला, भिरम भिड छ। व्यवसायले यो 2-3 महिनाको अन्तरालमा पछि चाहिँ एकदमै चलचित्र नचलेको अवस्था, तर अहिले यो जुन हामी जसरी गेस गरेका थियौँ चलचित्र वीराङ्गनाहरू आइसकेपछि चलचित्र चाहिँ चल्छ भन्ने जुन हामीले सोच राखेको थियौँ साँच्चीकै भएर चाहिँ नि धेरै दिनपछि चाहिँ नि फेरि हलमा हामी भिडभाड गर्ने देखिन्छ।
के रेस्पोन्स चाहिँ के छ?
रेस्पोन्स चाहिँ दर्शकहरूले हेर्ने, अब हाम्रो चाहिँ दुईजना निर्माताहरू चाहिँ नयाँ हुनुहुन्छ र चाहिँ नयाँ बावजुद पनि चलचित्र राम्रो बनेको छ भन्ने दर्शकको प्रतिक्रिया पाएको छ। र चाहिँ नि यसमा कुकुर बाँदरले पनि एउटा अभिनय गरेर चाहिँ एउटा चाहिँ दर्शकहरूलाई हँसाउने र चाहिँ एउटा चाहिँ इन्टरटेनमेन्ट गर्न खोजिएको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ अनुविक्रम र शिल्पाको जोडी पनि भयङ्कर राम्रो छ, चलचित्रले राम्रो छ भन्ने प्रतिक्रिया पाएको छ। अब चलचित्र मैले हेर्नु पाएको छैन, म पनि हेर्छु र चाहिँ नि चलचित्र साह्रै राम्रो बनेको छ भन्ने दर्शकले चाहिँ भनाइ।
फेरि कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो? दामी। मन पर्यो दाइ?
कस्तो लाग्यो फिल्म दाइ? कस्तो लाग्यो फिल्म हजुरलाई?
हेलो, कस्तो लाग्यो मुभी? मन पर्यो?
कस्तो लाग्यो फिल्म तपाईँलाई?
हेलो दाइ, शिल्पाको एक्सन कस्तो लाग्यो?
एकदम झकास।
झक्कास।
बाँदर मन पर्यो, घोडा मन पर्यो।
हेलो, कस्तो लाग्यो? मन पर्यो?
कस्तो लाग्यो फिल्म तपाईँलाई?
नमस्ते दिदी, कस्तो लाग्यो? नमस्कार, कस्तो लाग्यो मुभी? Thank you. मन पर्यो? ठिकै, राम्रो। हेलो, नमस्कार।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
हेलो दाइ, कस्तो लाग्यो? एकदम राम्रो। ल ल। हेलो हेलो दाइ, कस्तो मन पर्यो? Thank you. Hello hero uncle, मन पर्यो? मन पर्यो। नमस्ते दाइ, कस्तो लाग्यो मुभी? हेलो, मन पर्यो मुभी? नमस्ते दाइ, मन पर्यो मुभी? नमस्कार, कस्तो लाग्यो मुभी? नमस्ते, कस्तो लाग्यो मुभी? एकदम राम्रो।
हेलो, एक्सन कस्तो लाग्यो शिल्पाको, मेरो बाँदरको? नमस्ते दाइ।